हेलो नमस्ते। म तपाईँहरूलाई चाहिँ यो एउटा भैँसी फर्म, एकदम उत्कृष्ट भैँसी फर्म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। यो बारबर्दिया नगरपालिका वडा नम्बर 6 धामपुर बर्दिया स्थित हाम्रो यो फर्म को भ्युज यसो तपाईँहरूले देख्न सक्नुहुन्छ। म आज उद्यमी किसानसँग चाहिँ यसो हल्की अन्तर्वार्ता लिन चाहन्छु। अहिले कति छन् सर हजुरसँग भैँसी चाहिँ?
अहिले हामीसँग ठुलो माउ 5वटा छन्।
ठुलोमा 5वटा,
हजुर, सानो पाडापाडी गरेर 7वटा, 13वटा भयो, एउटा जम्मा जम्मी 14वटा छन्।
7वटा है। जम्माजम्मी चाहिँ कतिवटा हुने भयो? 14वटा, एउटा बेलन चाहिँ राँगो सहितको 14वटा चाहिँ उहाँले भैँसी पालिराख्नु भएको छ।
हजुर,
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भैँसी। भैँसी एकदमै अब खानापिना प्रशस्त पाएको जस्तो देखिन्छ। यहाँ एकदमै हृष्टपुष्ट छन्, उहाँहरूले एकदम मेहनत गरेर पाल्नु भएको छ। यो चाहिँ यता बेलन राँगो हो, अनि यतातिर चाहिँ हाम्रो डुड बनाइएको छ। म पछाडिबाट पनि देखाउँछु। भैँसी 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 धेरै राम्रो चाहिँ भैँसीहरू चाहिँ छन् है। यो भैँसीको भ्युज देख्न सक्नु। गोठ चाहिँ त्यति अब व्यवस्थित चाहिँ देखिँदैन, तर पनि उहाँहरूले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ पालिराख्नु भएको छ। यो मेहनत गर्ने किसानहरूको यस्तो छ।
अब त्यसको टाइमिङ भोलि हो सर।
कसको?
यसको आज बेलुका अथवा यो पनि अब ब्याउन तयार छ।
योको? ए, यो चाहिँ अब कहिले आज भोलिमै हो?
हजुर, यो अब सायद आज रातितिर गर्छु।
यो भैँसी चाहिँ अब आज भोलिमै ब्याउने भन्ने कुरो छ। ल,
अस्ति 1.5 लाख रुपियाँ दिएको थिएँ यो भैँसीलाई, नदिएको।
अनि कति लिटर दुध बेचिराख्नु भएको छ हाल चाहिँ?
अहिले मैले साँझ बिहान गरेर 25 लिटर तिनवटा भैँसीको, अब अहिले दुईवटा थपिँदाखेरि
25, साँझ बिहान गरेर 25 लिटर भनेपछि। अनि अलिकति सिजनमा चाहिँ कतिसम्म बेच्नुहुन्छ?
सिजनमा त दिनमा 50 लिटरसम्म बेचेँ।
दिनमा 50 लिटरसम्म दुध बेच्नुहुन्छ।
हजुर,
अनि एउटा भैँसीले चाहिँ अहिले कतिसम्म दुध दिन्छ?
एउटा भैँसीले साँझ बिहान गरेर 9 देखि 10 लिटरसम्म।
9 देखि 10 लिटर चाहिँ दिइरहेको छ होइन।
हजुर,
यो चाहिँ अनि दाना पानीको अहिले के छ यो तपाईँहरूले पाल्नको लागि चाहिँ? अब दाना पानी त पक्कै चाहिन्छ।
चाहिन्छ अब महिनामा तपाईँको घाँस कुँडो अलिकति रेन्जमा तपाईँको डाँडा खेत लिएछु घाँस छर्नको लागि, मकैचरी घाँस छ त्यसमा, त्यहाँ 5 कट्ठा जति छ।
घाँसको व्यवस्था कसरी गर्नुभएको छ? कति कति कट्ठा जति? 5 कट्ठा जति लिजमा लिनुभएको छ घाँसको लागि।
हजुर हजुर, दाना त मैले डायरीबाट मगाउँछु महिनामा 10 क्विन्टल।
अनि दाना चाहिँ डेरीबाटै आउँछ होइन त्यसो भएपछि।
हजुर,
अनि दुध चाहिँ कहाँ बेच्नु भएको छ?
यही शुभ लाभ डायरीमा।
शुभ लाभ चाहिँ डेरीमा चाहिँ दुध बेचिराख्नु भएको छ। अनि दुध बेच्दाखेरि त्यस्तो कहिलेकाहीँ नबिक्ने त्यस्तो समस्या त छैन?
नै, त्यस्तो अहिलेसम्म त्यस्तो समस्या भएको छैन,
जस हजुरले यो भैँसी पाल्न सुरु गरेदेखि
देखि एक दिन पनि रोकिएको छैन।
एकदम धेरै राम्रो है।
हजुर,
यसो भएपछि यसको मतलब दुधको समस्या बेच्नको लागि समस्या चाहिँ भएन।
छैन।
Good good. अनि यो भैँसी पाल्न तपाईँहरूको सुरु चाहिँ कतिवटाबाट सुरु गर्नुभएको थियो?
मैले सुरुमा 3टा माउ, 2टा लगभग 5वटादेखि सुरु गरेँ।
5वटाबाट सुरु गर्नुभयो।
हजुर,
कहिलेदेखि सुरु गर्नुभएको? कति वर्ष भयो?
अहिले 3 वर्ष, अब यो फागुनमा 4 वर्ष हुन्छ सर।
फागुनमा 4 वर्ष, त्यो निरन्तर चलिरहेको छ।
हजुर हजुर, अब यहाँ बढी राख्छन्, बेचिराख्छु।
अनि
अब अस्ति यो वर्ष पनि 3टा बेचेँ, एउटा ठुलो भैँसी, 2टा पाडा। भैँसीलाई तपाईँको 1,45,000मा लएँ। सानो पाडा थिए तपाईँको 10 महिनाका, 42,000मा पाडा बेचेँ। अब फेरि मङ्सिरमा त्यता पाडा छन्, तिनी बेच्ने हुन्छ।
यसको मतलब हामी चाहिँ दुधसँगै पाडापारी पनि बेच्न पाइयो होइन मजाले।
हजुर, अनि अब त्यो हजुर,
अब भैँसी एकदमै राम्रो छन्। अब तपाईँको यो कसरी पाल्नु भएको छ यति राम्रो भैँसी बनाउनु भएको छ?
अब के गरौँ सर, बरु आफू दुब्लाएर भए पनि यिनी नदुब्लाउन् भन्ने मेरो त्यो धारणा होस्।
ओ my God, definitely है। अब सुनिसक्नु भएको छ तपाईँहरूले कुरा उहाँको होइन।
यिनलाई हजुर, अब यिनलाई अब एकदम निरन्तरता यिनलाई टाइमिङ दिएपछि यिनी दुब्लाउन्नन्।
ए गुड गुड।
हजुर
अनि जति मतलब राम्रो भयो त्यति राम्रो दुध दिने होला नि त होइन।
हजुर हजुर,
यो चाहिँ उहाँहरूको मेहनतको प्रतिफल हो। यति राम्रो राम्रो भैँसीहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी धेरैजसो फर्महरू भिजिट गर्दाखेरि काहीँ काहीँ किसानहरूको एकदमै खाना नपाएको जस्तो पनि हामीले चाहिँ भैँसी देख्न पाउँछौँ, तर यहाँको भैँसी देख्दाखेरि चाहिँ एकदम रहर लाग्दा भैँसीहरू छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अहिले चाहिँ तपाईँहरू अलिक घरमा कतिजना हुनुहुन्छ?
हामी अब 2टा बुढाबुढी अनि 2टा बाबुहरू,
दुईजना बुढा बुढी अनि दुईजना बाबु अनि मम्मी हुनुहुन्छ होइन?
3जना। मम्मी, हजुर, मम्मी भाइसँग बस्नुहुन्छ।
ए ल ठिक छ।
आज अब बेला बेलामा मम्मी ड्याडी पनि आइराख्नुहुन्छ।
ए आज यता आउनु भएको छैन? ए ल ठिक छ। अनि म्याडम चाहिँ कता अहिले हजुरको?
म्याडमलाई बाबुलाई लिएर जानुभएछ।
बाबुलाई लिएर जानुभएको छ हस्पिटलको लागि।
हजुर,
कतिजना हुनुहुन्छ?
हामीहरू त अब 4 जना पहिला थियौँ, अब अहिले 3 जना मात्रै।
ए, अनि यति भैँसी पाल्नलाई चाहिँ कति जति लगानी लाग्छ मोटामोटी हिसाब गर्दाखेरि?
अब यति भैँसी पाल्नको लागि त तपाईँको सुरुवातमा अब यतिको फर्म बनाएर यतिका भैँसी हाल्दाखेरि तपाईँको स्टार्टिङमा 5वटा भैँसी र यतिको फर्म गराउन लगभग 15 लाख जति भेट्छ।
15 लाख रुपियाँ मोटामोटी चाहिँ त्यतिबाट चाहिँ सुरुवात गर्न सक्यो।
हजुर,
5वटा भैँसी पाल्नको लागि कम्तीमा कि यति भैँसी हो, मतलब 14-15वटा भैँसी पाल्नको लागि कि?
15 लाख नै, मतलब मैले भन्न खोजेको यस्तो ओरिजिनल खालका भैँसी 5वटादेखि सुरु गर्नुभयो भने तपाईँको यो अटोमेटिक बढ्दै जाने हो, होइन?
ए एक्ज्याक्टली हो। लगानी पनि अब त्यति अब करोडौँ लाग्ने चाहिँ होइन, होइन?
होइन होइन।
अब यति लगानी गरिसकेपछि अनि तपाईँहरूको चाहिँ आम्दानी कति हुन्छ, नाफा कति जति कमाउनुहुन्छ त्यो पनि भनिदिनु पर्यो।
अब कति?
यसो मोटामोटी हिसाब हुन्छ नि, अब तपाईँहरूले यति दुध बेच्नुहुन्छ, त्यो दुध बेचेको अनुसार चाहिँ आम्दानी आउने भयो के होइन?
हजुर,
अनि खर्च सर्च घटाएर कति जति पैसा बच्न आउँछ,
दाना पानी खर्च घटाएर कति आउँछ कति पुग्छ त्यही त।
अब त्यही हो। अब हामी बुढाबुढीको तपाईँको त्यो तलब निक्लेको छ, यिनको दाना पानी कटाएर अब बाहिर जानु परेन, होइन?
तलब निक्लेको छ। एक्ज्याक्टली,
अभाव केही
बाहिर जानु पऱ्यो।
त्यति भए अभाव केही भएको छैन।
कुराको भएको छैन।
ए ल ठिक छ। घर खर्च राम्रैसँग चलेको छ होइन?
हजुर, घर खर्च चलाएको छौँ।
अरू अलिअलि सम्पत्ति पनि त जोड्नु भएको होला नि त होइन कमाइबाट?
होइन, सम्पत्ति त अझै यिनको मेज गरिरहेछौँ।
ए
अबका उपरान्त अब बल्ल यिनले गर्ने हो।
अब उपरान्त चाहिँ जोड। अनि हजुर त अब पहिला विदेश बस्नु भएको पनि भन्ने कुरा पनि सुनियो, के छ त अनि विदेश बस्न र यहाँ व्यवसाय गर्नमा कतिको फरक देख्नुहुन्छ?
हजुर, अब काम भन्ने भने त सर अब विदेशको अब हल्का काम हुन्छ, तर अब हजारौँ त्यसमा टेन्सनहरू हुन्छन्। अब यो भनेको यो आफ्नो भयो, यसमा काम बाधा भए पनि तपाईँको टेन्सन हुने रहन्छ।
हजुर,
हेर्नुहोस्।
हाँसी खुसी गरिने भयो होइन, आफ्नै हो नि त यो है।
हजुर, हाँसी खुसी। अब तपाईँको राति 4 बजी उठेर गरे पनि भयो तपाईँको, होइन? कसले गरिस् भन्दैन। अब अर्काको काम र आफ्नो काममा धेरै फरक हुन्छ। हेर्नु,
अनि विदेशमा अब कति टाइम दिन पर्छ त्यहाँ, कतिको गाह्रो छ साह्रो छ?
विदेशमा पनि अब गाह्रो त गाह्रै हुन्छ, 12-13 घन्टा काम गर्नुपर्छ, होइन? तपाईँको अब यहाँ पनि तपाईँको विदेश जति यहीँ खट्ने भने पनि अब तपाईँको यहाँ त्यति अझ हामीले गर्दैनौँ र पनि तपाईँको यहाँ अब 3-4 घन्टा खटिदिएर यिनलाई टाइम दिने भने भइहाल्छ सर।
लगानी पनि त्यो अनुसारको लाग्ने भयो।
हजुर
ल अब उहाँको कुरा तपाईँहरू सुनिसक्नु भएको छ। अब यस पछाडि अब कोही मानव विदेशबाट अब काम गरेर चाहिँ फर्किने मान्छे पनि होलान् होइन, यो भिडियो हेरेर चाहिँ कसैलाई मानौ अब भैँसी पाल्न रहर जाग्यो भनेपछि त्यस्तो मान्छेलाई हजुरको के छ अलिकति
हजुर हजुर, मैले भन्छु अब आफ्नै देशमा केही गरेर अर्काको देशमा जानुभन्दा गरेपछि यहीँ पनि हुने रहेछ, यहीँ गरौँ, म सबैजनाले भन्न म सल्लाह दिन्छु।
के के अलि चाहिँ के के गर्दाखेरि चाहिँ व्यवसाय सफल हुन्छ त?
अब व्यवसाय सफल गर्नको लागि त सबभन्दा बढी यिनलाई निरन्तरता एकदम समय दिनु पर्यो, होइन?
थोरै सुनाइदिन पर्यो, समय दिन पर्यो,
अब यसलाई बाँधेर मात्रै भएन सर, अब यसलाई कतिखेर पानी खुवाउने, कतिखेर दाना खुवाउने, होइन? सबभन्दा यिनलाई आफ्नो टाइम हेर्नु पर्यो।
मेहनत चाहियो यसको लागि होइन,
हजुर, अब ल हेर्नुहोस्, वर्ष दिनका पाडी यस्ता भए, अब यिनले नखानु नपाए भए हुन्थ्यो र सर? हुन्थेन।
चान्सै छैन नि
अब यसलाई छोडेर फेरि ऊ फेरि पाडी पाइसक्यो।
है।
अब यो
यसकै मम्मीले त्यो पाडी पाइसक्यो है।
यसकै मम्मी यो 1 वर्षको हुँदा फेरि अर्को पाडी दिइसक्यो।
ल है साथीहरू देख्न सक्नुहुन्छ।
यिनी सबै पोहोरका पाडी उता छन्, अहिलेका पाडी यता छन्। अब फेरि ब्याउने छन् सर। ल उठ।
यो चाहिँ अब दुध पनि यस्तो खालको बनाउनु भएको छ उहाँहरूले। भैँसी हेर्नुहोस् तपाईँहरूले, भैँसी यति राम्रो भैँसीहरू छन्, सायद काहीँ यति साह्रो भैँसी चाहिँ मैले देखाएको थिएन, काहीँ काहीँ चाहिँ देख्न त देखाएको थिएँ, तर यति राम्रोहरू यति धेरै भैँसी चाहिँ उहाँहरूले यति सुन्दर भैँसीहरू चाहिँ बनाउनु भएको छ। यो भनेको उहाँहरूको मेहनत, उहाँहरूको रात दिनको खटाइको कारणले चाहिँ यतिको हुन सफल भएको छ। अब यस पछाडि अब तपाईँहरूको होइन, यस पछाडि अझै विस्तार गर्ने प्लान छ कि होइन?
छ सर, अझै पनि अब मेरो अब यो बिस्तारै बिस्तारै अझै पनि यसलाई अब तपाईँको सबैजनाले यसमा मलाई अलिकति हौसला दिए बापत मैले अझै पनि यो फर्मलाई बढाउन सक्छु।
अझै फर्मलाई बढाउन सक्नुहुन्छ।
सानो भइरहेछ सानो, अझै मलाई बढाउनु पर्ने, तत्कालै मैले बढाउनु पर्छ।
ए ठाउँ कम भएन अलिकति होइन? ए ल ठिक छ। अनि यता चाहिँ पराल,
हजुर, यता पराल यहाँ माथि भुस छ। अब यो बर्खामा खुवाउनको लागि माथि राख्छु पराल, पानी आउँदाखेरिलाई पनि त चाहियो नि त।
हजुर,
अब माथिबाट तल खसालिदियो, अब कहिले कहिले त पराल भएर के गर्ने, फुट्न पाइँदैन।
यो चाहिँ घाँस भयो, उहाँले काटेर ल्याइसक्नु भएको छ। अनि घाँस काट्नको लागि यहाँनिर मेसिन राखिएको छ।
हजुर
यो डोको के हो त अनि यसमै हो घाँस बोक्ने?
हजुर, एउटा बुढीले बोक्छिन्, एउटा मैले।
ल ठिक छ। ल अनि अब यिनीहरू भैँसीलाई चाहिँ कति टाइम दिनुपर्छ एक दिनमा मोटामोटी?
यिनीहरूलाई मोटामोटी अब तपाईँको बिहानको टाइममा लगभग 3 घन्टा।
बिहान 3 घन्टा।
हजुर, त्यसपछि फेरि यिनलाई अब दिनभरि अब खाना लाउनु, अब तपाईँको यो घाँस हालिदिएपछि फेरि तपाईँको अब दिउँसो फेरि तपाईँको 2-3 घन्टा। अब 1 घन्टा त मलाई अहिले पानी खुवाउन लाग्छ, सबैलाई पानी खुवाउनु पर्यो।
पानी खुवाउनु लाग्यो।
त्यसपछि फेरि सबैलाई दुहुनु पर्यो, लगभग तपाईँको 3 घन्टा, दिनमा 6 घन्टा जति यिनलाई टाइम दिनु।
अनि दुध चाहिँ तपाईँले पुर्याउन आफै जानुहुन्छ कि यहीँ आउनुहुन्छ दुध दिने?
नै म आफै जान्छु, मैले छन् भाँडाहरू साइकलमा लिएर जान्छु, यही जयनगरमा शुभ लाभमा।
ए केमा पुर्याउनुहुन्छ दुध? ए त्यसमै, ए साइकलमा लिएर चाहिँ कहाँ कहाँ पुर्याउनुहुन्छ? जयनगरको शुभलक्ष्मी, शुभलाभमा चाहिँ उहाँहरूले दुध पुर्याउनु हुँदो रहेछ।
हजुर,
दुध बिक्रीमा चाहिँ समस्या छैन रहेछ उहाँहरूको, सुरुदेखि नै अब दुध त्यतै उहाँहरूले चाहिँ पठाउने भएको कारणले चाहिँ त्यस्तो समस्या पनि छैन। देख्न सक्नुहुन्छ यो मेहनत गर्नेले चाहिँ फल राम्रै फलाउँछको एकदमै उदाहरणीय यहाँ उदाहरण देख्न सक्नुहुन्छ। उहाँहरू एकदम रात दिन खटेर चाहिँ मेहनत गर्नुहुन्छ। मलाई त साह्रै मन पर्यो यो फर्म चाहिँ, एकदमै राम्रो देखिरहेछ।
गरिराखेको बिमा यतिखेर 2 महिना भयो तपाईँको भर्खर यो सकिएको। अब त्यहाँ के मिले छैन भनेर भन्नुभएको थियो, मैले कल गरेको थिएँ कमल सरलाई, हाम्रो यहीँ भेटनरीको।
अब अहिले चाहिँ तपाईँले यो भैँसीहरू एज अ बेच्न पर्यो भनेपछि कतिमा बेच्नुहुन्छ यो भैँसीहरूलाई?
मैले त अब यिनलाई त अब 1.5 लाख दिँदा पनि नदिएको भैँसी हो। अब यो तपाईँको अब 1,15,000को भैँसी हो। उनै व्यापारीले तपाईँको 1,60,000 पोहोर साल फाले।
है
अब यो गोठभरिको राजा हो, यसलाई बेचेर यो सोही जान्छ।
गोठभरिको राजा,
ल हेर्नुहोस्, पोहोर पाडी पायो, अहिले पाडी पायो, फेरि ब्याउने भइसक्यो।
कति राम्रो भैँसी है, साह्रै माया लाग्छ होला नि त होइन?
ए म त रुन्छु, यो भैँसी मैले बेचिहाले पनि म नभए बेला लानुहोस् भन्छु, त्यति माया लाग्छ मलाई यिनीहरूले।
ओ my God, हेर्नुहोस् देख्न सक्नुहुन्छ है यस्तो।
मान्छेले भन्नुहुन्छ गिलासभरि दुध खानु भनेर, दुध त मैले कति खान्छु खान्छु, अब बेला बेलामा भैँसी ब्याएका ब्याइ छन्, तर म मोटाउनु भन्दा पनि यिनी मोटाउँ, म मोटाएर के गर्ने काम गर्न सकिन्न हजुर।
ल है, उहाँ गफ गर्नुमा पनि इन्ट्रेस्टिङ हुनुहुन्छ। आफू मोटाउनु भन्दा उहाँ भैँसी मोटाउनु पर्छ भन्ने चाहिँ मोटिभ छ उहाँको। यही नै हो व्यवसाय गर्ने मान्छेलाई चाहिँ यतिको भएन भने त के व्यवसाय चल्छ त होइन? ल धेरै राम्रो लाग्यो। अनि यो आम्दानी खर्चमा चाहिँ मोटामोटी तपाईँहरूको महिनामा कति जति बस्न आउँछ अलिकति पैसामा भनिदिनु पऱ्यो कि?
अब तपाईँको महिनामा अब हामीले तपाईँको त्यही 70,000को जति दुध बेच्छौँ भने अब तपाईँको 30-35 हजार यिनले खान्छन् बरान।
70,000को दुध बेच्नुहुन्छ, 30-35 हजारको चाहिँ खर्च हुने भयो होइन?
हजुर
लगभग तपाईँहरूको कति जति बस्ने भयो? 30-35, लगभग 35-40 हजार रुपियाँ चाहिँ मासिक बस्ने भयो, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन?
हजुर, त्यही हो, हामी बुढाबुढीको तपाईँको एउटा तलब निक्लेको छ यहाँबाट, हामी सन्तुष्टि छौँ, सन्तुष्टि नै ठुलो कुरा रहेछ होइन।
एक्ज्याक्टली, धेरै राम्रो। ल सन्तुष्टिको कुरा पनि आइहाल्यो। अनि जे होस् एकदम खुसी हुनुहुन्छ होइन व्यवसायमा, कि काहीँ छोडौँ होइन गरौँ कि नगरौँ त भन्ने भएको होइन नि?
नै हामी एकदम खुसी छौँ। म त अझ नै मैले भने नि मेरो शरीरमा जहिलेसम्म तपाईँको तागत होला तहिलेसम्म मैले यो नछोडुला। अझ मैले यसमा अझ राम्रो राम्रो भैँसी बरु म अझ पाएसम्म तपाईँको ठुलो ठुलो जातको भैँसी धेरै बरु लगानी लगाएर अब थोरै पाल्ने तर राम्रो क्वालिटीको पाल्ने।
थोरै पाल्ने बरु।
अब छोराको भन्नु
राम्रै छ। हजुर, छोराको राम्रै छ, ठिकै छ, ठिकै
छोराको फर्ममा यसो कहिलेकाहीँ आउँछु गफ गर्न आउँछु भन्नु न।
के भनिदिनु आमा, यहाँ उसमा मोबाइलमा आउँदा
छ। के भनौँ बाबु, मैले जानेको अहिलेसम्म राम्रै छ, गरेछौ, दुःख गरेछौ।
हजुरहरूले त देख्नु भएको छ नि त यहाँहरूको मेहनत गरेको।
हजुर, दुःख गरेछन् छोराबुहारीले, अब राति उठेछन्, दुःख गरेछन्।
हिजोको दिनमा यस्तो पीडित थिएछ, आज अब यसरी गइस् भन्नुहोस्।
आज अब बाहिरको जागिर खाएर अब यस्तो दुःख जागिर गरेछ, अब ठिकै छ, के गर्नु।
गाउँघर सानो किसान कृषि सहकारी संस्थाले 12 बर्दिया नफा 6 जयनगर संस्थाको नाम। हाम्रो अन्तर समूह नम्बर 4 को समूह नम्बर 68 को कमला कडेंलज्यू हाम्रो शेर सदस्य हुनुहुन्छ। उहाँले सुरुमा 3टा 4वटा भैँसीदेखि सुरुवात गर्नुभयो अनि भैँसी पालनमा नै संस्थाबाट कर्जा ल्याउनु भयो पहिला सुरुमा। अनि त्यसपछि उहाँले 3टा 4वटा भैँसीलाई घरेलुमा दर्ता गरेर पाना नम्बर लिइसकेपछि हामी सानो किसान विकास ब्याङ्कबाट आरएफ कर्जा ल्यायौँ। अनि सरहरू आउनुभयो र यहाँ उहाँहरूको यो फर्म हेरेर सबै व्यवसायिकहरू हेरेर अनुगमन गइसकेपछि उहाँहरूलाई हामीले आरएफ कर्जा लगानी गरेका छौँ। लगानी गरिसकेपछि एकदम हामी पनि सन्तुष्टि छौँ, संस्था पनि एकदमै खुसी छ उहाँप्रति। उहाँको दुःख मेहनत परिश्रमलाई हामी सल्युट गर्न चाहन्छौँ कि उहाँहरू दुईजना श्रीमान श्रीमतीले मात्रै पनि यत्रो पशुपालनलाई सम्हालेर पशुहरूलाई एकदमै राम्रो तरिकाले पालन पोषण पुर्याउनु भएको छ। अरू अरूले भैँसी पालन गरेका छौँ भनेर मात्रै पनि भएन, हेर्न जाँदाखेरि गोठमा दुई चारवटा भैँसी पशुहरू हुने तर खानै नपाए जस्तो पनि कतै ठाउँमा हामीले देख्यौँ। तर हाम्रो यस संस्थाको आबद्ध शेयर सदस्य कमला कडेललाई हामी संस्थाप्रतिबाटै एकदम सल्युट गर्न चाहन्छौँ र अहिले जुन मिहिनेत तरिकाले गरिराख्नु भएको छ, उहाँको बिजनेस व्यापार यस्तो राम्रो तरिकाले फस्टाइरहेछ। उहाँले एउटा दुईटा मात्रै किनेर ल्याएको भैँसी छ म्याडम, नत्र मैले घरै उत्पादन गरेका पाडापाडीहरूलाई नै मैले ठुलो बनाएर ब्याउनी बनाएर तिनै भैँसीकै पाडाहरू पाडीहरू राखेको छु भन्दाखेरि एकदमै खुसी लाग्यो। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी संस्थाप्रतिबाट पनि एकदमै खुसी छौँ।
संस्थालाई पनि यसै गरी माया गरिराख्नु होला होइन।
संस्थालाई यसरी नै माया गरिराख्नु होला। भोलिका दिनहरूमा पनि योभन्दा धेरै अझ योभन्दा सस्तो कर्जाहरू हामीले प्रवाह गर्न पाइयोस्।
हजुर।
Thank you,